दर्शकवृन्द, अस्ति बिहिबार जेठ 10 गतेदेखि प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आज बक्स अफिसमा तेस्रो दिन प्रवेश गरेको छ। चलचित्रले आज तेस्रो दिन शनिबार बक्स अफिसमा हिजो दोस्रो दिनको तुलनामा आज बिहानैदेखि उच्च अकुपेन्सी लिएको छ भने चलचित्रले बक्स अफिसमा हिजो दोस्रो दिनभन्दा पनि डबल ग्रोथ देखाउने देखिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फर्की फर्की चलचित्रलाई कति करोड खर्च गरिएर निर्माण गरिएको थियो, त्यसैगरी चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन कति कमाउनु पर्ने थियो र सुरुवाती 3 दिनमा कतिको कमाई गर्यो भनेर। त्यसैले तपाईहरु पनि अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा फर्की फर्की चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुयोग गुरुङको लेखन तथा निर्देशन रहेको फ्यान्टेसी जनरमा आधारित चलचित्र हो फर्की फर्की। रोहित अधिकारी फिल्म्ससँग OSR डिजिटलले सहकार्य गरेर निर्माण गरेको चलचित्रको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको संगीत, त्यसैगरी किरण थापाको कोरियोग्राफी छ। रोहित अधिकारी फिल्म्सका रोहित अधिकारी र OSR डिजिटलका ओमप्रकाश अग्रवालले मिलेर निर्माण गरेको चलचित्रको सहनिर्मातामा रामु नेउपाने, त्यसैगरी मनोज ओली हुनुहुन्छ भने चलचित्रको सहयोगी निर्मातामा अर्जुन रिजाल हुनुहुन्छ। मोती कार्की र अनिरुद्ध गिरी एक्जिक्युटिभ प्रोड्युसर रहेको चलचित्रलाई नेपालभरि काफ्या फिल्म्स र कुबेर फिल्म्सले वितरण गरेको हो। यस चलचित्रलाई पहिलो दिन जेठ 10 गते बुद्ध जयन्तीको उपलक्ष्यमा नेपालभरि झण्डै 120 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको थियो। सोही दिनबाट अर्को नेपाली कथानक चलचित्र पुजार सार्की पनि प्रदर्शनमा आएका कारण सोजहरू बाँडफाँड गरिएको थियो। तर हिजो दोस्रो दिनबाट भने फर्की फर्कीसँगै बढी सोच रहेको छ, किनभने हिजोबाटै नयाँ हलिउड चलचित्र पनि प्रदर्शनमा आएको छ। त्यस चलचित्रलाई पुजार सार्कीका कतिपय सोजहरू कटौती गरेर दिएको छ भने कतिपय सोजहरू फर्की फर्कीलाई दिएको छ। करिब 146 मिनट लामो चलचित्र हेरिसके पश्चात दर्शकले अनमोल केसीको अभिनयमा सुधार आएको जानकारी दिएका छन्। यानि कि अनमोल केसीले अहिलेसम्मकै आफ्नो करियरकै सर्वोत्कृष्ट अभिनय गरेका छन्। साथै चलचित्रले टाइम लुपको कथावस्तु देखाएका कारणले यो चलचित्र नेपाली चलचित्र क्षेत्रका लागि नौलो बनेको पनि दर्शक श्रोताले जानकारी दिएका छन्। नयाँ प्रश्नलाई हामी सबैले सपोर्ट गर्नुपर्छ भन्दै जति पनि दर्शक तथा समीक्षक साथै फिल्मकर्मीले यो चलचित्र हेरेका छन् उनीहरू सबैले यही भनेका छन्। दर्शक महानुभावहरू, हजुरहरूको जानकारीको लागि म बताउन चाहन्छु, अनमोल केसीले नेपाली चलचित्र क्षेत्रमा लिड हिरोको रूपमा डेब्यू गरेको 10 वर्ष पुरा भइसकेको छ। साथै फर्की फर्की चलचित्र उनको 10औं चलचित्र हो जुन जेठ 10 गतेदेखि प्रदर्शनमा आएको छ। 3-10 को संयोग मिलेको छ। यो चलचित्र निर्माण गर्न निर्माताले दिल खोलेर पैसा खर्च गरेका छन्। चलचित्रका कलाकारहरूको पारिश्रमिक, प्राविधिकको पारिश्रमिकदेखि लिएर चलचित्रको सुटिङ स्पोटमा खर्च भएको विभिन्न रकमहरू साथै चलचित्रको प्रचार प्रसारका लागि खर्च गरिएको सम्पूर्ण रकम जोड्ने हो भने चलचित्र फर्की फर्की निर्माण गर्नको लागि झण्डै 4 करोड नेपाली रुपैयाँ खर्च भएको निर्माण पक्षले जनाएको छ। 4 करोड नेपाली रुपैयाँको भारी भरकम बजेटमा निर्माण भएको चलचित्र फर्की फर्कीले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 8 करोड भन्दा बढीको ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, फर्की फर्की चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। फर्की फर्की चलचित्रले पहिलो दिन बक्स अफिसमा जेठ 10 गते नेपालबाट मात्रै झण्डै 1 करोड हाराहारीको ग्रस ओपनिङ गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। त्यसैगरी चलचित्रले हिजो दोस्रो दिन वर्किङ डे हुँदा पनि बक्स अफिसमा नेपालबाट मात्रै झण्डै 30 देखि लिएर 40 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएकै कारण चलचित्रको अकुपेन्सी हिजोको तुलनामा झन राम्रो रहेको छ। साथै आजको लागि हिजोदेखि नै एडभान्स बुकिङ चलचित्रको निकै गजबको भइरहेको थियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज तेस्रो दिन डबल ग्रोथ देखाउने प्रक्षेपण गरिएको छ। चलचित्र फर्की फर्कीले आज तेस्रो दिन शनिबार बक्स अफिसमा झण्डै 80 लाखदेखि लिएर 1 करोड हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा फर्की फर्की चलचित्रले सुरुवाती 3 दिन यानि कि फर्स्ट विकेन्डमा नेपालबाट कति करोडको ग्रस बक्स अफिस कलेक्सन गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण टिमले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले फर्की फर्की चलचित्र हेर्नु भयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।